मुलुकी फौजदारी संहिताको दफा 50, 51हरूमा तिनीहरूको व्यवस्था छ।
हो। हो।
त राष्ट्रद्रोहलाई त गम्भीर, त्यसमा चाहिँ 10 वर्षदेखि जन्मकैदसम्मको सजाय हुने प्रकृतिका सजायको व्यवस्था छ।
हो। ए।
प्रधानमन्त्री होस्, आफ्नो दलको नेता होस्, गलत प्रवृत्तिमा संरक्षण गरेर जोगाउँदा जोगाउँदै आज एमाले हेर्नुहोस् त, सडकमा बसेर एउटा सामाजिक अभियन्ताको जति मान्छे लिएर माइती घरमा धर्ना गर्ने अवस्थामा आयो नि, होइन?
हो। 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 हो, अनि? हो।
त्यति धर्ना त केपी ओलीको पालामा सामाजिक अभियन्ताहरूले गर्थे दुईजनाले, हर्क साम्पाङ र श्रमशक्ति पार्टीको त्यो प्लेकार्ड लिएर गर्ने प्रदर्शन त्यो सहज र शान्तिपूर्ण देखिया छ है, होइन?
हो। हो। हो, हो।
त्यो संसदीय अभ्यासमा त्यो पनि निषेधित छ, तथापि त्यो चाहिँ एउटा मान्छेले मान्न सक्ने।
हो, हो। हो। हो।
अब हिजोको त तपाईँले भने जस्तो बाँदरे प्रवृत्ति नै भयो, होइन?
हो, हो, हो।
त्यस्तोमा चाहिँ बरु हर्क साम्पाङ चाहिँ नलागेको देखियो।
हो।
त्यस कारण अब हर्क साम्पाङले चाहिँ प्रधानमन्त्रीसँग निरन्तर जवाब खोजिराखेका हो।
हो।
भारतले त के गर्छ भन्दा यो भूमि फिर्ता दिनुभन्दा नि उसले काहीँ मिच्या छ भने त भारतले त्यहाँ जबरजस्ती नै फोर्स पठाएर आफ्नो लिगिहाल्छ नि।
हो। हो, अनि?
उसले एउटा नाप नक्सा गरेर अथवा उसले त जम्मै प्रमाण तथ्य राखेर बसेको छ। अब संसदमा चाहिँ अनावश्यक बहस गरेर होइन कि त्यहाँ चाहिँ परिणाम दिने गरी आओस् भन्ने नेपाली जनताले जुन चाहिराखेको छ त्योतर्फ दुई तिहाई नजिकको रासोपा पनि गएन, विपक्षीहरू गएन भने यो देश र जनताको लागि दुर्भाग्यपूर्ण अवस्था बन्छ।
हो। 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 हो।
र प्रधानमन्त्रीका यस्ता चाहिँ गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिलाई सच्याउन दबाब दिन नसक्ने पार्टी पनि चाहिँ एउटा आलोचित हुन्छ।
हो। हो। यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता तथा राजनीतिक विश्लेषक कञ्चन कृष्ण न्यौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, प्रधानमन्त्री बालेन शाहले जसरी बोल्नुभयो, भारतले मात्रै नेपालको सिमाना मिचेको होइन कि नेपालले पनि भारतका धेरै ठाउँहरूमा सिमाना मिचेको छ। म अस्ति भर्खर प्रधानमन्त्री भइसकेपछि मात्रै थाहा पाएँ भन्ने कुरा गरे पछाडि यति बेला सर्वत्र यो राष्ट्रिय अन्तर्राष्ट्रिय चासोको रूपमा नेपालका प्रधानमन्त्रीले बोलेको कुरा होइन सर्वत्र चर्चाको विषय बनिराखेको छ। भारतीय मिडियाहरूले पनि यसलाई प्रमुखताका साथ होइन महत्त्व दिइराखेको अवस्था छ। नेपालको संसदमा त हिजै एक ढङ्गको वितण्डा पनि मचियो। अब संसदको नियमावली विपरीत अब एकाएक प्रश्नोत्तर गर्न प्रधानमन्त्रीलाई बोलाइयो। 2 वर्ष 2 महिना अब चैत्र 13 गते प्रधानमन्त्री बने बालेन शाह, 2 महिना 4 दिन पछाडि उनी बोल्न आए 17 गते। तर बल्ल बल्ल बोले, तर अब कहिले उठ्न नसक्ने गरी बोले भन्ने हिसाबले, लडे भन्ने हिसाबले पनि आयो। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ, एउटा सार्वभौम देशको प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर आफूले पनि छिमेकीको सीमा मिचेको छ भन्ने कुरा चाहिँ कतिको मान्छ नि हो? यो गर्नु चाहिँ यो जसरी भन्नुभएको छ उहाँले, त्यसलाई कसरी हेर्नुभयो अधिवक्ता यहाँले?
हेर्नु, सर्वप्रथम मैले चाहिँ तपाईँहरूसँग पनि लामो समयदेखि भनिरहेको थिएँ, बालेन शाहको चाहिँ बोल्ने शैली अलिकति नभएको कारण पनि उहाँ संसदमा नगएको हुनसक्छ।
हजुर।
एउटा कुरो के भने बालेन शाह चाहिँ आफ्नै तालमा अब मस्त भएर जे कुरा बोल्दै पनि त्यो सारा नेपालीले अब मलाई चाहिँ आइडल मान्छन् जसरी पछिल्लो समय जसरी प्रस्तुत हुनुभएको छ।
हो। हो, हो। हो, हो।
यसले गर्दा पनि के छ भन्दा नेपालको संविधानको चाहिँ धारा 5 ले राष्ट्रहित सार्वभौम सत्ताको कुरामा चाहिँ कुनै पनि सरकारले सम्झौता गर्न पाउँदैन, त्यसको प्रतिकूल हुने गरी कुनै पनि अभिव्यक्ति, कुनै पनि गतिविधि गर्न पाइँदैन, त्यो राष्ट्रहित विरुद्ध हुन्छ भन्ने व्यवस्था छ।
हो। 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 अर्को कुरा प्रधानमन्त्री बोलेको कुरा चाहिँ देशको आधिकारिक धारणा हो भन्ने बुझिन्छ होइन?
त्यसकारण प्रधानमन्त्री जस्तो व्यक्तिले अब नेपालले चाहिँ भारतको भूमि मिच्या छ भने पनि त्यो पदमा बसेर बोल्नुहुन्न, किनभने त्यो आधिकारिक धारणा एउटा होइन, किनभने भारतले नउठाएको कुरामा अब प्रधानमन्त्रीले त्यसरी उठाइदिँदा भोलि हामी वार्तामा बसौँला द्विपक्षीय, उसले त चाहिँ तिमीहरूले मिच्या भूमि पनि छोड प्रधानमन्त्रीले भनेको छ भनेर कुरा निकाल्ला होइन।
हो। हो, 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 हो। हो, हो। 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 हो, पहिला भन्ला। हो।
अर्को हेर्नुहोस्, म आफै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लिपुलेख लिम्पियाधुराको चाहिँ सीमा विवाद आउँदा मुद्दा हाले अधिवक्ता पनि हो र तत्कालीन अवस्थामा केपी शर्मा ओलीले पनि म यो भूमि फिर्ता ल्याउन पहल गर्छु भन्नुभयो।
हो, हो, हो।
हामीले पनि कूटनीतिक पहल होस् भनेका थियौँ।
हो।
अब जसले पनि यसमा गर्ने कूटनीतिक पहलै हो, त्यो बाहेक अरू अब युद्ध अथवा अरू तरिकाबाट फिर्ता ल्याउन सकिन्न।
हो।
अब प्रधानमन्त्री जस्तो भइसकेका व्यक्तिले मैले चाहिँ प्रधानमन्त्री भएपछि थाहा पाएँ यस्तो मिच्या छ यो भन्नु चाहिँ एउटा हल्का चाहिँ अभिव्यक्ति जस्तो मलाई पनि लाग्छ।
हो। किन बोल्यो होला त अधिवक्ताज्यू उहाँले यसरी एकाएक? अब जस्तो लिम्पियाधुरा लिपुले कालापानीको विषयमा के हुन्छ प्रधानमन्त्रीज्यू, सीमाका नागरिकहरूले सरकार भएको महसुस कहिले गर्छन् भनेर संसदका होइन सांसद आरएन राईले त्यो सोधेपछि, त्योभन्दा अगाडि अरू सांसदहरूले पनि सोध्नुभयो, उहाँले पनि सोधेपछि चाहिँ उहाँले अस्ति भर्खर मैले पनि थाहा पाएँ भारतले मात्रै नेपालको सीमा मिचेको होइन, नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्ने कुरा। एउटा प्रधानमन्त्रीले यसरी बोल्नु कसरी, किन यो बोले उनले?
होइन, एउटा चाहिँ के छ प्रधानमन्त्रीले हल्का रूपमा होइन, अब नबुझिकन अथवा चाहिँ म के के न बुझेको छु, अस्ति प्रधानमन्त्री भए चाहिँ मैले के के न जानी छु भनेर सबै संसदलाई बताएको जसरी प्रस्तुत गरे एउटा देखियो भने, दोस्रो कुरा के देखियो भने अब प्रधानमन्त्रीले चाहिँ यो सीमा विवाद सजिलै अब हल हुनेवाला पनि छैन।
ए हो हो हो
हामीले नै कतिपय अवस्थामा भनेको थियौँ बालेन शाहले अहिले उल्टो भारतलाई चिडाउने काम गरिराखेका देखिन्छ, चाहे त्यो सीमामा 100 रुपियाँ माथिका सामान रोकेका कुरादेखि होस् होइन, अनि भारतीय चाहिँ विदेश मन्त्रीका दूतहरूलाई नभेट्यादेखि कुरा होस्, त्यसले गर्दा अब यो त्यसैको निरन्तरता हो भन्ने मलाई लाग्छ।
हो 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 हो।
र अब प्रधानमन्त्रीले त्यो बोल्नु चाहिँ एउटा के हो भन्दा सीमा विवादबाट पन्छिनुको लागि होइन, पन्छिनुको लागि भने चाहिँ के भने यो सीमा विवाद उसले मात्रै मिच्या होइन, हाम्रो पनि छ, त्यस कारण यो चाँडै हल हुँदैन भनेर यो 5 वर्षलाई पन्छिनु खोज्या होला।
ए पन्छिनको लागि। ए अँ हो
अब एउटै चाहिँ के पर्यो भने उहाँ चाहिँ एउटा जालोमा फसिसक्नुभयो।
हो।
के को जालोमा फस्नुभयो भने देशहित विरुद्धको अभिव्यक्तिको जालोमा उहाँ फस्नुभयो।
भन्नाले देशद्रोहको मुद्दा बालेन शाहलाई लाग्न पनि सक्छ, कसैले रिट हाल्यो भने त्यो मुद्दा चल्न सक्छ।
होइन, हेर्नुहोस्, संविधानको धारा 5 को व्यवस्था चाहिँ राष्ट्रहित विपरीत, राष्ट्रको सार्वभौम सत्ता विपरीत कुनै पनि गतिविधि गर्यो भने जोसुकै व्यक्तिलाई पनि त्यो राष्ट्रद्रोहको मुद्दा लाग्न सक्छ।
हो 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 हो। कारबाही सजाय, दण्ड सजाय के व्यवस्था छ यो देशद्रोह राष्ट्रद्रोहमा?
त्यसमा होइन, त्यसमा त हेर्नुहोस् मुलुकी फौजदारी संहिताको दफा 50, 51हरूमा तिनीहरूको व्यवस्था छ।
हो हो
त राष्ट्रद्रोहलाई त गम्भीर, त्यसमा चाहिँ 10 वर्षदेखि जन्मकैदसम्मको सजाय हुने प्रकृतिका सजायको व्यवस्था छ।
हो। ए मान्छे बालेन शाह 10 वर्षसम्म जेल जान पनि सक्छन् अधिवक्ताज्यू। यो मुद्दा भन्नाले होइन, यो मुद्दाले जित्यो भने भन्नाले कसैले मुद्दा हाल्यो त्यो मुद्दा अनुसार फैसला भयो भने, मुद्दाको पक्षमा फैसला भयो भने त जाने भयो नि त।
होइन, अब होइन, अहिले त हेर्नुहोस् यो के छ भन्दा तथ्य प्रमाणले अब देखाउनु पर्ने चुनौती प्रधानमन्त्रीलाई संसदमा पनि उठ्छ।
देशकै प्रमुख मान्छे, सरकार प्रमुख मान्छेले यस्तो बोल्दा त अब अरू नागरिकले कसरी बोल्ने त? अरू नागरिकले कसरी भारतले सीमा मिच्या कालापानी लिपुलेक लिम्पियाद्वारा हामीले फिर्ता ल्याउने अथवा भारतले मिचेको त्यो जमिन हाम्रो भन्ने नैतिक तागत, नैतिक आधार नै गुमाए जस्तो भएन भने अहिले त हामी पो अतिक्रमणकारी जस्तो देश भयो नि त अहिले त।
होइन, त्यो एउटा अब त्यो प्रधानमन्त्रीको अभिव्यक्तिले के छ भन्दा होला प्रधान काहीँ सीमा विवाद होला होइन, द्विपक्षीय तलमाथि होला, त्यसलाई चाहिँ उहाँले के गरी भन्नु पर्थ्यो भने हाम्रो द्विपक्षीय सीमा विवाद छ, ठाउँ ठाउँमा छ होइन, त्यसको हामी बसेर समाधान गर्छौँ, छलफल गर्छौँ होइन।
हो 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 हो
अब दुवैतिरको हाम्रो रोजीरोटीको सम्बन्ध छ, सीमाको खुल्ला बोर्डर छ यत्रो होइन, त्यस कारण सीमा विवाद छ।
हो हो हो
अब यो लिपुलेक लिम्पियाधुरा मात्र होइन, अरू पनि छन्, हामी यसलाई बसेर मिलाउँछौँ भने भए त्यहाँ कसैले बोल्ने अवसर पाउँदैन थिए।
हो हो झन्डै साफ हुन्थ्यो।
अहिले चाहिँ के भने उहाँ यस्तो दलदल र जालोमा फस्नुभयो, राष्ट्रहित विरुद्धको अभिव्यक्ति छ, संसदमा विपक्षीहरू जमजमाएर बसेका छन् होइन, केमा विरोध गरौँ भनेर बसिराखेका विपक्षीलाई अब यस्तो मसला भयो होइन।
हो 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 हो
अब अहिले त हेर्नु सडकदेखि यसले गर्दा प्रधानमन्त्री भएको व्यक्ति बालेन शाहलाई मात्र होइन, हेर्नुहोस् न अहिले राजसभाका सांसदहरू त्यो बचाउ गर्न सकेर भागेर हिँड्नु परेको छ होइन, बोल्नु खोजेका छैनन्, किनभने यो बोल्ने ठाउँ नै छैन।
हो हो हो। अनि हो त, बोल्न खोजे छैनन्। ओहो हो हो।
तिनै राजसभाका सांसद कतिपय अब
होइन, यहीँ भक्तपुर 2 का अब राजसभा सांसद राजीव खत्री ट्रङ्क स्लिप भएको बोली चिप्लीको भन्दैछन्, उनी स्किप गर्न खोज्दैछन्।
होइन होइन त्यस होइन, यस्तो कुरा लुकाएर हुँदैन, बोली चिप्ले होइन, उहाँले गलत बोल्या हो।
बोली चिप्ले हो बालेन शाहको,
किन गलत बोल्या हो र गलत भाष्यलाई संरक्षण गरेर कोही पनि त्यो राष्ट्रवादी हुँदैन।
जानी जानी बोले हो, बोल्न चाहिँ गलत बोले हो। हो
हिजो टिभीमा बोल्दा अथवा चाहिँ बाहिर हुँदा चाहिँ राष्ट्रवादीका कुरा गर्ने, अब सांसदमा गएर त्यो बचाउने, त्यहाँ मेरा कतिपय साथीहरू पनि छन् होइन, अब उनीहरूले त्यो अभिव्यक्ति दिँदा मलाई पनि लाज शरम लाग्छ, किनभने हामी त हिजो केपी शर्मा ओलीले लिपुलेक लिम्पियाधुरा कालापानीको सिमाना ल्याउन पहल गरेन भने मुद्दा हाले अधिवक्ता, त्यो विषयमा बोलेका चलेका होइन।
हो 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 अनि अनि हो हो
अब त्यो व्यक्तिले आज चाहिँ बालेन शाहले भन्दा चाहिँ ठिक भन्ने प्रवृत्ति चाहिँ देखाउनु भने त्यो पनि एक किसिमको अतिवाद हो। कुनै पनि खालको अतिवाद चाहिँ हामीलाई सही हुँदैन।
होइन अधिवक्ता उनका समर्थकहरू त बालेनले भारतलाई समेत अब हेर्नुहोस् त, ब्रिटेनको पनि कुरा गरे, मनालाई टेबलमा ल्याउनको लागि, वार्ताको टेबलमा ल्याउनको लागि पहिला त अब हामीले मात्रै, अब उनीहरूले मात्रै मिचेको भन्दाखेरि उनीहरू आएनन् रिसाएर, त्यो हिसाबले हामीले पनि मिचेको छ तिमीहरूको भन्दा चाहिँ उनीहरू पनि ओहो ल तिमीहरूले पनि मिच्या रहेछ, त्यो थाहा पाए बल्ल भन्नाले के किन नयाँ जानकारी दिए जस्तो गरेर बालेनले त्यसरी जानकारी दिए भारतलाई। त्यो हिसाबले त्यसपछि उनीहरू वार्ताको टेबलमा आउँछन् र अनि आफ्नो भूमि फिर्ता ल्याउँछन् भनेर भजन गाइरहेछन् त बालेनले भनेको कुराले। त्यस्तो हो त, त्यो हो, त्यसरी बुझ्न सकिन्छ यो कुरालाई।
होइन होइन, हेर्नुहोस् हेर्नुहोस्, 1816 को सुगौली सन्धि होइन, जुन सुगौली सन्धिको चाहिँ बेलाको नाप नक्साहरू होइन, त्यो हामीसँग अब सुरक्षित छैन भन्ने कुरा पनि आइरहेको छ।
हो, सन् 1816 को। हो हो
अदालतले मगाउँदा पनि त्यो नाप नक्सा आएन होइन।
हो हो
अब इन्डिया सर्वे नक्साले गरेकोमा पनि कालापानी, इन्डिया सर्वे नक्साले गरे सीमामा पनि कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो उसमा छ।
हो हो
र यसले गर्दा के छ भन्दा त्यो सीमाको विवाद सल्टाउनुको लागि निश्चित रूपमा द्विपक्षीय वार्ता नै प्रमुख हो।
हो हो
र अहिले हेर्नुहोस्, बालेन शाहले भने जस्तो मैले युएनलाई भने होइन, अब चाइनालाई होइन, त्यो ठिक छैन।
हो हो ब्रिटेनसँग पनि कुरा गरेको छु। हो
किनभने पहिला सीमा विवाद, दुई देशबिचको सीमा विवादको समाधान गर्ने तरिका पहिला दुई देशबिचको संवाद र सहमति हो।
हो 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 हो
जब दुई देशबिचको संवाद र सहमतिबाट त्यो इस्यु सल्भ हुँदैन भने मात्रै दुई पक्षको सहमतिमा, नेपालले चाहेर मात्रै बेलायत आउँदैन, भारतले पनि चाहनु पर्यो, दुई पक्षको सहमतिमा बेलायत चाइना जसलाई राख्ने
हो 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 भन्नाले दुई पक्षबिच सहमति हुन सकेन, बल्ल तेस्रो पक्षलाई आमन्त्रण गर्ने हो।
हो, बल्ल हो, बल्ल तेस्रो पक्ष,
अहिले त सिधै उनले त तेस्रो चौथो हुँदै कता कता पुर्याइसक्यो अहिले नै।
सिधै तेस्रो पक्ष कुनै पनि दुई देशबिच सीमा विवादमा आउन मिल्दैन।
हो
त्यो अन्तर्राष्ट्रिय चाहिँ कानुनै त्यस्तो खालको छ।
होइन, समर्थकहरूले भने जस्तै के भारत चाहिँ झुकेर त्यसो भए ए हाम्रो पनि तिमीहरूले मिच्या रहेछौ भनेर टेबल टकमा आउने अथवा वार्ताको टेबलमा आउने वातावरण बन्छ त उनले भनेअनुसार, हिजो भनेअनुसार।
होइन होइन होइन, बन्दैन। हेर्नुहोस्, त्यो बन्दैन।
हो
किनभने भारतले त के गर्छ भन्दा यो भूमि फिर्ता दिनुभन्दा नि उसले काहीँ मिच्या छ भने त भारतले त्यहाँ जबरजस्ती नै फोर्स पठाएर आफ्नो लिगिहाल्छ नि।
हो हो अनि
उसले एउटा नाप नक्सा गरेर अथवा उसले त जम्मै प्रमाण तथ्य राखेर बसेको छ।
होइन, अब जस्तो अहिलेसम्म भारतका प्रधानमन्त्री, भारत सरकारले नेपालले हाम्रो भूमि मिच्यो भनेर रोइ कराई कहीँ गरेको सुन्नु भएको छ त? छैन नि।
होइन त्यो मिच्या
नेपालको प्रधानमन्त्री, कुनै प्रधानमन्त्री, बालेन बाहेक कुनै प्रधानमन्त्री आजसम्म भारतको भूमि हामीले मिचेका छौँ भनेका छन्?
त्यो छैन। होइन, भारतको भूमि हामीले मिच्या छैनौँ, मिच्न पनि सक्दैनौँ।
हो हो
त्यो मिच्या भए भारतले अहिले तुरुन्तै उसका चाहिँ फोर्सहरू पठाएर त्यो भूमि कब्जा गर्न भारत सक्षम छ, उसले गर्छ।
हो हो हो
अहिले पनि उसले यहाँको प्रधानमन्त्री बोलेपछि अब 10 गजा क्षेत्रमा पनि त्यहाँ उसले सुरक्षा निगरानी बढाउँछ होइन।
हो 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 हो
अब उसले चाहिँ यहाँ मिच्या जमिन छ भने हेर्नुहोस्, भारतले त शक्तिको रूपमा नि हामीलाई चाहिँ उसले आएर त्यहाँ कब्जा गरेर लान सक्छ, उसको जमिन हो भने, तथ्य प्रमाणले देखायो भने।
हो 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 अनि हो
अब हाम्रो चाहिँ तथ्य प्रमाण बाट देखा लिपुलेख लिम्पियाधुरा कालापानीको जुन 1816 को सुगौली सन्धिदेखि होइन, अब नेपालको अब जनगणनामा रहेका चाहिँ कुटी नाभी यी सबै क्षेत्र नेपालको हो भने तथ्य प्रमाण हुँदा त हामीले लिन सक्दैनौँ।
हो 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 अनि हो
अब वार्ता समेत हुन सकेका छैन। केपी शर्मा ओलीले एउटा चुच्चे नक्सा सार्वजनिक गर्नुभयो, नेपालको संसदबाट त्यो पारित भयो होइन, तर द्विपक्षीय सरकारबीच वार्ता हुन सकेन, त्यो सचिव स्तरीय वार्ता पनि हुन सकेन।
हो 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 हो
इपिजीले एउटा प्रतिवेदन दियो, त्यो प्रतिवेदन भारतले बुझ्दै बुझेन,
भारत सरकारले बुझ्यो, नेपालले बुझ्यो। हो हो
बुझेन होइन। भनेपछि अब अहिले पनि के भने
होइन, भारतको सीमा मिच्ने त त्यो त होइन, त्यो सम्भावनै छैन। अहिले हेर्नु त, हिजो मात्रै प्रधानमन्त्री बालेन शाहले जसरी बोले होइन, हामीले नेपालले पनि भारतको सीमा मिचेको रहेछ भनेर, अहिले पश्चिम नवलपरासीको सुस्तामा भारतीय एसएस पसेर नेपाली भूमिमा निर्माणाधीन तटबन्ध बनाउनु रोक लगायो भन्ने कुरा हेर्नु त, एउटा प्रधानमन्त्री बोलेको कुराले रातारात अब हाम्रो सीमाहरू झन् झन् छिटो कब्जा हुने अवस्था आउन थालिसक्यो।
छैन छैन। हेर्नुहोस्, इन्टरनेसनल डिस्प्युटहरू कुनै पनि त्यो विवादको चाहिँ समाधान गर्नको लागि द्विपक्षीय वार्ता हुनुपर्छ र त्यसपछि भएन भने मात्रै द्विपक्षीय सहमतिमा तेस्रो पक्ष समावेश हुने हो त्यहाँ होइन।
हो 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 हो
अब अहिले त्यो बेलायतले पनि त्यो बोल्न सक्ने अवस्थामा ऊ हुँदैन, किनभने द्विपक्षीय वार्तै भएको छैन, कुराकानी नै भएको छैन, भारतले कुरै गर्न चाहेको छैन।
हो हो पहिलो कुरा त हो हो हो
उल्टो अहिलेको प्रधानमन्त्रीको अभिव्यक्तिले भारत अब झन् वार्तामा बस्न तर्किन्छ होइन उसले।
हो हो तर्किन्छ। हो, सहज भयो उनीहरूलाई त अझै होइन, छल्न पनि सहज भयो।
त्यस कारण यो चाहिँ राष्ट्रहित विपरीतको अभिव्यक्ति प्रधानमन्त्रीबाट जसरी आयो
होइन, मुद्दा त पर्न सक्ला नि अधिवक्ता चाहिँ यो विषयमा कसै न कसैले मुद्दा हाल्न सक्छ।
होइन, राष्ट्रहित विरुद्ध प्रधानमन्त्रीले अभिव्यक्ति दियो भनेर मुद्दा त पर्न सक्छ होइन, किनभने यो संसदको रेकर्डमा भएको चिज।
हो हो हो
अब यो विषयको चाहिँ मुद्दा पऱ्यो भने अब अदालतले यसमा प्रधानमन्त्रीको जवाफ त मागिहाल्छ।
होइन, राष्ट्रसभा संसदले फेरि हिजो बाह्र भाइ भनेर कान्तिपुरलाई खेद्थे, आज फेरि कान्तिपुरकै हिजो 10 गजा क्षेत्रमा भएको क्रस बोर्डर अकुपेसन, त्यो भने त सीमा मिचिएको भन्दा पनि त्यो नदीको धार परिवर्तन हुँदाखेरि बर्खे बेला आउँदाखेरि होइन त्यो ढङ्गले चाहिँ अब धार परिवर्तन हुँदैन, यताको हो कि उता हो कन्फ्युजन भएर त्यही ढङ्गले भोगचलन गरेको अवस्था, त्यो सीमा मिचिएको होइन, त्यो विवाद रहेको अवस्था र क्रस बोर्डर अकुपेसन हो त्यो भने त, त्यसलाई त सीमा मिचिएको भन्दैन। यहाँ अहिले कालापानी लिपुलेख लिम्पियाधुरामा त सैन्य बेस क्याम्पै राखेर होइन इन्डियन आर्मी होइन इन्डियन सुरक्षाकर्मीहरू एसएसहरू बसे नै हाम्रो भूमि रोकेको छैन। त्यहाँ क्रस बोर्डरमा त सेना पुलिस नियन्त्रण भन्दा नि त्यहाँ मानिसहरू एकअर्काको जमिन चाहिँ कन्फ्युज भएर बसेको अवस्था हो। त्यसलाई त क्रस बोर्डर अकुपेसनलाई त त्यो सीमा मिच्या भन्न मिल्दैन होला नि त होइन, त्यो विवादित भूमि भन्न चाहिँ मिल्छ होइन, 10 गजा क्षेत्रमा भएको
होइन, तपाईँको क्रस बोर्डर अकुपेसन यो 10 गजा क्षेत्रको त द्विपक्षीय सहमतिमा छोड्या बिन्दु हो त्यो।
हो, त्यो त नोम्यान्स ल्यान्ड हो फेरि, हो नोम्यान्स ल्यान्ड हो त्यो,
त्यही त द्विपक्षीय, त्यो न नेपालको हो न भारतको हो, उसले साझा बिन्दु हो र त्यो त्यसमा चाहिँ कुनै पनि बाटो बनाउनु त्यो छोडेर बनाउनु पर्छ होइन, त्यसको मापदण्ड छ।
हो कोही बस्न मिल्दैन त्यहाँ। हो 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 हो
त्यही भएर त अब हामीले कहिलेकाहीँ बाटो बनाउँदा पनि भारतले अनुमति लिनुपर्छ भन्ने कुरा।
हो हो
त्यस कारण यो 10 गजा क्षेत्रको विवाद छुट्टै हो
हो होइन, त्यो चाहिँ नेपालले मिच्या हो त त्यसो भए 10 गजा क्षेत्रमा अहिले त्यहाँ मानिसहरू बस्यो भनेर।
होइन। त्यस सुन्नुहोस् न, होइन त्यस्तो केही ठाउँमा छ भने पनि त त्यो उसले खाली गराउन सकिहाल्छ नि।
हो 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 हो
जस्तो अहिले तपाईँले भन्नुभयो होइन, अब 10 गजा क्षेत्रकै चाहिँ विवाद आयो भने त्यहाँ त भारतीय सुरक्षा बल प्रयोग पसेर उसले खाली गराउन सक्छ।
हो होइन, नवलपरासी पूर्वी नवलपरासीको सुस्तामा अहिले एसएससी पसेर नेपालकै भूमिमा निर्माण भएको तटबन्धन पनि रोक्यो भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् त, त्यो हस्तक्षेप सुरु भइसक्यो ओलीको बालेनको बोलीले।
अब त्यो यसको जवाब त यो सरकारले दिनुपर्छ। अनि अहिले हेर्नुहोस् फेरि के छ भन्दा एउटा यो सरकार अथवा बालेनले जे बोल्यो सही भनेर हिँड्दा रासोपालाई पनि यसले गम्भीर क्षति पुग्छ।
हो हो
रासोपा एउटा सिङ्गो पार्टी हो, बालेनका अभिव्यक्तिमा जोर जबरजस्ती बचाउ गरेर हिँड्ने होइन कि बालेनलाई अभिव्यक्ति सच्याउन लाउनु सक्नुपर्छ।
हो हो हो
अब रासोपामा त्यो हिम्मत र आँट देखेन भने तपाईँको यसले के भन्दा भोलि एउटा गम्भीर विचलनको अवस्था ल्याउन सक्छ।
हो तपाईँले यो भनिराख्दाखेरि हिजो त संसदमा त देख्नुभयो नि, भन्नाले मैले भर्खरै थाहा पाएँ प्रधानमन्त्री भएपछि नेपालले पनि भारतको भूमि मिच्या रहेछ भनेर भन्दाखेरि गट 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 अनि त्यो टेबल ठोके त राजसभा सांसदहरूले।
त्यो त हेर्नुहोस् लाजको पसारो र चेतना नभएका सभासदहरू प्रधानमन्त्री आफ्नो नेताले जे बोले पनि त्यसको चाहिँ बचाउमै उत्रिन्छन् भन्ने हो।
हो बचाउमा उत्रिहाल्ने अथवा समर्थन गरिहाल्ने। हो
र अघि नै तपाईँले भन्नुभयो हिजो कान्तिपुरलाई 12 भाइ भनेर खेद्ने, अहिले कान्तिपुरका टुक्राहरू त्यो गर्ने भने चाहिँ त्यो चाहिँ हेर्नुहोस् लाजको पराकाष्ठा हो, त्यस्तो गर्न मिल्दैन।
हो टुक्राहरू सेयर गरिरहेछन् त्यो 10 गजामा विवाद भनेर। हो हो
राष्ट्रहित विपरीत अभिव्यक्ति दिया छ भने बरु उहाँहरूले केही गर्न सक्नुहुन्न, चुप लागिदिनुहोस्, बरु भागेर हिँड्नुहोस् न, त्यसैमा उहाँहरूको चाहिँ इज्जत बच्छ, इज्जत बच्छ, भलाइ हुन्छ।
हो भलो होला बरु होइन, हो बचाउ गर्नुभन्दा।
होइन त्यस्तोमा बचाउ गर्नु पनि हुँदैन।
हो
अर्को कुरा त्यहाँ रासोपाबाट गएका कतिपय सांसद यस्ता राष्ट्रका एजेन्डा उठाएर एउटा अधिकारकर्मी अथवा एउटा चाहिँ अभियन्ताको हिसाबमा संसदमा आएका छन्, हिजो सडकमा बसेर लाठी खाएका छन् होइन।
हो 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 अनि अनि
अब अहिले आएर त्यस्ता अभिव्यक्ति दिनु, अब बालेन शाहको पुरै बचाउमा उत्रिनु
हो होइन, हेर्नु त आशिका तामाङ लगायत खगेन्द्र सुनार योभन्दा अगाडि यी सांसद हुन् कि यो के हो, यो झगडा ग्रुप हो यो? संसदमै अब हेर्नु नाडी सुर्कने होइन पाखुरा सुर्कनेहरू मात्रै भेटिन थाले त अहिले त।
होइन, यी त अब
अधिवक्ताज्यू के हो यो? हिजो हेर्नु त अब त्यहाँ तोडफोड जस्तो समेत भयो, कोही अब त्यो भनौँ न जिम्नास्टिक हान्न खोजे जस्तो गरेर टेबलमाथि चढ्दै थिए, के हो यो पारा?
हेर्नुहोस् अब सामाजिक अभियन्ता जो छन् उनीहरूको चाहिँ सांसद बन्ने हैसियत भन्दा नि त्यही सामाजिक अभियन्ताकै हैसियतमा उनीहरू प्रस्तुत भएका छन् एउटा।
संसद त रमिता पो हुन थाल्यो त। हो घाँटी फुलाएर घाँटी सुक्ने गरी चर्केकै भरमा सांसदको लोटरी पऱ्यो नि त यिनीहरूलाई त होइन? हो
अनि अर्को हेर्नुहोस् विपक्षी पनि के छ भन्दा संसदमा उपस्थिति जनताले दिएका छैनन्, अब त्यहाँ चाहिँ केही प्रतिवाद गर्न लाग्दैन अनि जोर जबरजस्ती धक्कामुखी रेस्लिङ होइन यो गरेर पुरानै पद्धति जुन बिउचाउन खोज्दैछन्, यसले गर्दा उनीहरूको पनि एउटा इज्जत होइन प्रतिष्ठा आउँदैन।
हो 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 हो
र सम्पूर्ण अब प्रधानमन्त्रीका यस्ता अभिव्यक्तिले देशकै इज्जत प्रतिष्ठामा आँच आउने अवस्था जुन बन्दै गइरहेछ, यो विडम्बनापूर्वक भन्नुपर्छ, यो दुःखद कुरा हो।
हो हो त्यो विषयमा अहिले छानबिन समिति पनि गठन भयो भन्ने कुरा यसलाई कसरी हेर्नुभयो?
यस्ता अभिव्यक्ति चाहिँ
ठिकै हो भनेपछि त्यो ढङ्गले अराजक अभद्र अमर्यादित गतिविधि गर्न त सांसदलाई छुट छैन होइन?
होइन, त्यो छुट छैन त्यो विषयमा। अब
मुक्कामुक्की गर्न, हानान गर्न होइन, पाखुरा स्वर गर्न, नाडी बजार्न त पठा होइन नि त, होइन त?
होइन, उनीहरूले त एउटा शान्तिपूर्वक अभिव्यक्ति राख्ने, त्यही भएर एउटा सिस्टम छ, नियमावली बनाएको छ होइन।
हो हो हो
अब त्यहाँ चाहिँ जोर जबरजस्ती भन्दा पनि अब उनीहरूले आफ्नो प्रक्रियागत ढङ्गले अगाडि बढ्नु पर्यो।
हो
अब सभामुखले चाहिँ त्यो घटना छानबिन गर्न समिति बनाउन सक्ने त्यो अधिकार दिएको छ, त्यसकारण त्यो बनाएर छानबिन गर्न सक्नुहुन्छ।
हो बनाउनु भयो भन्ने कुरा आयो।
त्यसमा त अन्य कुरा भएन।
हो
अब त्यो समितिले के निष्कर्ष निकाल्छ, कसको गल्ती निकाल्छ
होइन, अब संसदमा बाँदर नियन्त्रण कुरा आइरहेको त संसदभित्रकै बाँदरहरू भन्न थाले क्या, नियन्त्रण गर्ने कुरा आयो, नियन्त्रण गर्नुपर्ने अवस्था आयो संसदकै बाँदरहरू।
होइन।
पहिला
होइन, अहिले पहिला त संसदमा बाँदरको स्वभाव देखाउनु र तिनैले नियन्त्रण गर्न अब आयोग बनिसकेका छ नि।
बाँदरे प्रवृत्तिका मान्छेहरूको। हो हो
त्यसकारण अब संसदमा चाहिँ अनावश्यक बहस गरेर होइन कि त्यहाँ चाहिँ परिणाम दिने गरी आओस् भन्ने नेपाली जनताले जुन चाहिरहेको छ त्योतर्फ दुई तिहाई नजिकको रासोपा पनि गएन, विपक्षीहरू गएन भने यो देश र जनताको लागि दुर्भाग्यपूर्ण अवस्था बन्छ।
हो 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 हो
र प्रधानमन्त्रीका यस्ता चाहिँ गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिलाई सच्याउन दबाब दिन नसक्ने पार्टी पनि चाहिँ एउटा आलोचित हुन्छ।
हो हो होइन, हिजो केपी ओलीहरूलाई अब निरङ्कुश भए होइन, यता सामाजिक सञ्जाल प्रतिबन्ध लगायो भने भाग्नुपर्ने स्थिति आयो।
र
रवि लामिछाने भनेअनुसार उनीहरूलाई त 35-36 वर्ष कुर्यो, हामीलाई त 35 हप्ता मात्रै होइन 35 दिन पनि कुर्दैन भने जस्तै जनताले त फेरि खेदाउन सक्छ नि होइन। दुई तिहाई भन्ने त प्राविधिक नम्बर मात्रै रहेछ भन्ने कुरा देखियो नि होइन।
त्यो सक्छ। हिजो काङ्ग्रेस
जनताको बलका अगाडि त यो सिट सङ्ख्या त केही होइन भन्ने देखियो नि।
केही होइन, हिजो काङ्ग्रेस एमालेको नि त दुई तिहाई नजिक थियो त सत्ता छोडेर भाग्नु पर्यो।
ओ अनि अनि
त्यसकारण अब यो राष्ट्रिय विपरीतका अभिव्यक्ति दिनु अगाडि चाहिँ प्रधानमन्त्रीको एउटा हल्का होइन र एउटा चाहिँ अब बोल्न नखोज्ने होइन, बोलेपछि एउटा विवादित आफै भड्काल्नु पर्ने, त्यही भएर बोल्न नखोजे हुन त म भनिरहन्थेँ।
हो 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 आफै भड्काल्न पर्ने हो। अब हिजोको कुरा गर्दाखेरि अधिपति हर्क साम्पाङले निरन्तर पर्चा होइन डिस्प्ले देखाएर अब सार्वभौम संसदप्रति प्रधानमन्त्री सरकार जिम्मेवार हुनुपर्छ, जवाबदेही हुनुपर्छ भनेर माग गरिरहेको थिए। फेरि हर्क साम्पाङ हिजै चाहिँ फेरि पूर्वको विभिन्न कार्यक्रममा सहभागी हुन भनेर अस्ति बेलुकै गएको थिए। अनि हिजो हर्क साम्पाङ अनुपस्थित भएकै बेलामा बिचमा एकाएक अब भनौँ न संसद बैठकमा सहभागी हुँदा हुँदै ल आज चाहिँ म सांसदहरूको प्रश्नको जवाब दिन्छु नि त, प्रश्नोत्तरमा सहभागी हुन्छु, सवाल जवाब गर्छु भनेर एकाएक रेडी हुनु, एकाएक सभामुखले समय दिनु, यसलाई चाहिँ कसरी हेर्नुभयो? यो अचानक प्रधानमन्त्रीले किन बोल्न खोज्नुभयो?
होइन, त्यो त संयोग परे होला, त्यो त संयोग परे होला, तर के छ भन्दा होइन, तर के देखियो भन्दा अहिले छ नि संसदमा हिजोको गतिविधिले त्योभन्दा त हर्क साम्पाङ र श्रमशक्ति पार्टीको त्यो प्लेकार्ड लिएर गर्ने प्रदर्शन त्यो सहज र शान्तिपूर्ण देखिया छ है होइन।
पहिलो घाँसमै ढुङ्गा भने जस्तो भयो होइन, हर्क साम्पाङलाई छल्न खोज्या त होइनन् उनले। हजुर हजुर हो हो हो
त्यो संसदीय अभ्यासमा त्यो पनि निषेधित छ, तथापि त्यो चाहिँ एउटा मान्छेले मान्न सक्ने।
हो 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 हो
अब हिजोको त तपाईँले भने जस्तो बाँदरे प्रविधि नै भयो होइन, त्यस्तोमा चाहिँ बरु हर्क साम्पाङ चाहिँ नलागेको देखियो।
हो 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 हो
त्यसकारण अब हर्क साम्पाङले चाहिँ प्रधानमन्त्रीसँग निरन्तर जवाब खोजिराखेका हो।
हो हो बाध्य भएर हर्क साम्पाङकै दबावको कारण आयो नि त हिजो।
अब पनि फेरि होइन, फेरि पनि हर्क साम्पाङले त जवाब खोज्ने ठाउँ पनि
हो, राजीनामा मागिसक्यो नि उनले त अहिले त यो अभिव्यक्ति कारण।
त्यो पाइसकेका देख्छु। र अब यसले गर्दा चाहिँ प्रधानमन्त्रीले हामी भन्थ्यौँ होइन, विपक्षीहरूलाई बोल्ने ठाउँ प्रधानमन्त्री आफैले विरोध गर्ने ठाउँ
हो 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 हिजो नबोलेर दियो, आज बोलेर दियो होइन।
हो त्यो दिइराखेको छ। त्यस कारण अब प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ आफू एउटा पपुलर छु भनेर पपुलरिजमको नाममा होइन अब जनतालाई देशलाई हानि हुने होच्याउने काम गर्नुहुन्न, त्यो देश र जनताले सह्य गर्दैनन् र कुनै पनि अवधिमा त्यो क्षमायोग्य पनि हुँदैन।
हो हो हो
त्यस कारण यसको मूल्य बालेन शाहलाई महँगो पर्छ।
त्यो हिजोको त्यो अधिपति हिजो जसरी उनले जवाफ दिए त्यो हिसाबले उनी देशको कार्यकारी भएर सत्ताको नेतृत्व गरिरहन, शासन गरिरहन लायक छन् भन्नेमा चाहिँ अलिकति उनकोलाई त्यो ढङ्गले हेर्दाखेरि चाहिँ उनको मापदण्डमा अलिकति समस्या हो कि भन्ने चाहिँ लागेन तपाईँलाई?
होइन, मैले त जहिले पनि सार्वजनिक सञ्चार माध्यमबाटै बोलेको छु, यो प्रधानमन्त्री पद चाहिँ महानगरपालिकाको कार्यकारी होइन प्रमुख जस्तो होइन, यो चाहिँ एउटा संसदीय पद्धति छ, संसदीय प्रक्रियाबाट प्रधानमन्त्री चुनिया छ, त्यहाँ पार्टीको होइन संसदीय दलको नेता भएर आएको छ।
हो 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 हो
त्यस कारण संसदीय मूल्य मान्यता र फेरि हेर्नुहोस् देश विदेशले हेरे हुन्छ, हिजो एउटा महानगरपालिका चलाए जस्तो होइन भनेर त मैले बार बार बालेन शाहलाई भनेको छु।
हो हो हो
त्यस कारण अहिले बालेन शाहको प्रवृत्ति पनि के देख्यो भने आफै जान्ने होइन, अब हिजो प्रधानमन्त्री भएर मैले के के न थाहा पाएँ जसरी होइन, ती चाहिँ अनावश्यक बोल्न नपर्ने कुरा
हो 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 अनि होइन, हिजो त ग्रेटर नेपालको नक्सा समेत राखेको थिए, त्यति बेला चाहिँ त्यो हाम्रो भूमि हो भनेर राखेको कि होइन भनेर राखेको जस्तो भयो नि त अहिले त।
हो
हिजो पनि उनलाई वास्तविक नेपालको नक्सा थाहा रहन्छ, अहिलेसम्म नि थाहा रहन्छ भन्ने कुरा त आयो नि त।
होइन। अहिले
सीमाविदहरूले नेपालको भूमि मिचेकै छ, नेपालले भारतको भूमि मिचेको कुनै प्रमाण भेटिँदैन, बरु अलिअलि 10 गजमा होइन क्रस बोर्डर अकुपेसनमा समस्या देखिएको हो, त्यो भोगचलनमा दखल भएको कुराहरू हो, त्यो चाहिँ सीमा मिचेको भन्न मिल्दैन, त्यसलाई त त्यो विवाद हो, त्यो विवाद हो, त्यो विवादलाई चाहिँ सीमै मिचेको सेनाको सैनिक बेस क्याम्प राखेरै हस्तक्षेप गरेको भन्न मिल्दैन त्यो त भोग चलाउन समस्या भनेको त नदीको धारले, अब नदीको धार नदीको वहन जसरी परिवर्तन हुन्छ त्यसले गर्दा कहिले यताको जमिन उता उताको यता पर्दाखेरि उनीहरू कन्फ्युजनमा परेर बसिरहेको अवस्था हो, होइन?
त्यो त्यो मिल्दैन, त्यो अस्थायी विवाद हो, त्यसलाई चाहिँ बसेर समाधान हुन्छ। तर यो चाहिँ स्थायी रूपमै भारतले
हो हो, कालापानी लिपुले लिम्बियाधुरा त उनीहरूले त पकड गरेर नियन्त्रण गरे।
पकड गरेको छ, फेरि तथ्य प्रमाणले होइन।
हो हो
अब नेपालको चाहिँ 1816 को जनगणना होइन, अनि
हो हो, 2016को जनगणना होला।
2016 को जनगणना, 1816 को सुगौली सन्धि, सबैले चाहिँ यो भूमि नेपालको हो भन्ने तथ्य प्रमाणबाट देखिया छ।
हो हो
अनि यसलाई चाहिँ भारतले फेरि अब कब्जा गरेर उसले हेर्नुहोस् मानसरोवर जाने बाटो बनाइसक्यो होइन।
हो, अनि हो
अब चाइना नेपाल त्रिदेशीय बिन्दु हो भनेर होइन त्यो चाहिँ उनीहरूले स्वीकारिसके अवस्था।
हो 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 हो
अब यस्तो अवस्थाको कब्जालाई चाहिँ अब त्यो 10 गजा क्षेत्रको
हो हो, कब्जासँग जोडेर हेर्न मिल्दैन होइन।
त्यो विवाद हो, त्यो
राजसभा समर्थ पुरै अब कान्तिपुरको अरू नयाँ होइन पुराना भन्नाले 12 भाइ मध्येकै मिडियाहरू उनीहरूले भन्ने गर्छन्, तिनीहरूको सेयर गर्दै अहिले बालेनको पक्षमा माहौल सिर्जना गर्न खोजिरहेछन्, तर त्यसले उनीहरूलाई नै तपाईँले भने चाहिँ घाटा नै पर्छ होइन, प्रत्युत्पादकै हुन्छ, काउन्टर प्रोडक्टिभ हुन्छ।
उनीहरूलाई र पार्टीलाई पनि घाटा हुन्छ। अर्को कुरा, प्रधानमन्त्री होस्, आफ्नो दलको नेता होस्, गलत प्रवृत्तिमा संरक्षण गरेर जोगाउँदा जोगाउँदै आज एमाले हेर्नुहोस् त सडकमा बसेर एउटा सामाजिक अभियन्ताको जति मान्छे लिएर माइती घरमा धर्ना गर्ने अवस्थामा आयो नि होइन।
हो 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 हो, अनि हो हो
त्यति धर्ना त केपी ओलीको पालामा सामाजिक अभियन्ताहरूले गर्थे, दुईजनाले एकजनाले होइन।
अनि अनि हो त हो
भनेपछि यो हालतमा आएको एमाले देखेर राजसभा चेत्नुपर्छ कि भोलि राजसभाले पनि यस्तै संरक्षण गर्दै गयो, उसका नेताहरूको गतिविधि गलत गतिविधिलाई होइन ढाकछोप गर्दै गयो भने अर्को पालि त फेरि राजसभाको नि हालत त्यही हुन्छ भन्ने कुरा सम्पूर्ण राजसभाका साथीहरूले भुल्नुहुन्न
हो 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 हो, हजुर। अब यो अहिले यो प्रधानमन्त्री जसरी बोल्नुभयो त्यो विषयमा चाहिँ विपक्षी दलहरूले चाहिँ प्रधानमन्त्री सार्वजनिक रूपमा माफी नमागेसम्म अथवा त्यो बोली नसच्याएसम्म चाहिँ बैठक चल्न नदिने भनेर निरन्तर विरोध गरिराखेका छन्। उनीहरूले चाहिँ संसद प्रधानमन्त्री जसरी बोल्नु त्यो विवादित अभिव्यक्ति चाहिँ संसदको रेकर्डबाट हटाउने र माफी माग्ने अडान लिएका छन् र त्यो हिसाबले अहिले बैठक चल्दा चल्दै पटक पटक अवरोध भइराखेको छ। विपक्षीहरूको मागलाई कसरी हेर्नु भएको छ अधिवक्ताज्यू? के छ यो बालेन शाहले जसरी बोले त्यो गलत हो भने उनले त्यसलाई सच्याउन के गर्नु पर्यो, कसरी भन्नु पर्यो?
होइन। हेर्नुहोस्, एउटा त यो मैले गलत बोलेँ, मैले यसरी चाहिँ बोल्न खोजेको थिएन भनेर माफी नै माग्नु पर्यो।
माफी नै माग्नु पर्यो संसदमै गएर कि के हो सार्वजनिक कार्यक्रममा?
सुन्नुहोस्, अब यो होइन, अब सांसदहरूले त संसदमै मागेका छन् विपक्षीहरूले होइन।
हो हो हो
अब सार्वजनिक सञ्चार माध्यमबाटै नेपाली जनता सामु भए पनि उहाँले प्रष्टीकरण दिनुपर्छ एउटा।
हो हो हो
अर्को कुरा के छ भन्दा प्रधानमन्त्री जस्तो भएको व्यक्तिले संसदमा बोलेको कुरा यो गलत हो भने यसलाई रेकर्डबाट नै हटाउनुपर्छ, किनभने यो त रेकर्डेड भएर रहँदा अहिले बालेन सरकार छन् होइन, भोलि अरू सरकार हुँदा पनि यो चाहिँ नेपाल सरकारको प्रधानमन्त्रीको धारणाको रूपमा रहन्छ।
हो हो, गलत त गलतै भन्ने भयो नि त होइन? हो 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 हो, त्यही रेफरेन्स लिइरहेको छ भोलि।
विदेशीले पनि भोलि भारतले पनि होइन यही रिफरेन्स लिइराख्छ। त्यस कारण यो अभिव्यक्ति आउनु चाहिँ आफैमा गम्भीर र होइन अब लज्जाबोध हुने विषय हो।
हो हो हो
प्रधानमन्त्रीले कसरी बोल्या हो त्यो कुरा प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ।
हो, मान्छे माफी मागेर सच्याउनै पर्छ यो होइन, संसद रेकर्डबाट अभिलेखबाट नै हटाउनै पर्छ होइन?
अब यो त हेर्नुहोस्, विपक्षीले त माफी मागेर पनि छोड्दैनन्।
हो, राजीनामा मागिरहेछ नि त अब त।
माफी मागिसकेपछि अब तैँले गलत गरेर चाहिँ राजीनामा दे भन्छन् होइन।
हो हो हो,
तर अब प्रधानमन्त्रीले माफी नमागी यो इस्युमा छैन, किनभने यो यस्तो मसला पाए विपक्षीले राष्ट्रहितको कुरा उनीहरूले जुन उठाउन खोजेका छन्, आम नेपाली जनतालाई पनि चित्तबुद्धो कुरा छ।
यो विषय चाहिँ सुल्झेला जस्तो छैन। हजुर, हो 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 हो
अहिले तपाईँको राजसभा समर्थित पनि यो बालेनको अभिव्यक्तिबाट रुष्ट छन् र खुसी छैन।
हो हो, अहिले त विद्यार्थी सङ्गठनहरू युवाहरू पनि स्वतःस्फूर्त माइती घरमा अहिले भिड बढ्दै गइरहेछ विरोधमा।
त्यसकारण अब बालेन शाह पपुलरिजम हुने नाममा जसरी जे अभिव्यक्ति दिँदा नि हुन्छ अथवा बोल्ने शैली छैन अथवा आफू चिलमा रहन्छन् भने देश चाहिँ त्यस्तो चिलमा रहँदैन।
हो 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 हजुर, हो
देशमा चाहिँ एउटा परराष्ट्र, मैले त बार बार के भन्थेँ भने हेर्नुहोस्, कूटनीतिक मामलामा एउटा राजसभा अपरिपक्व छ, अर्को अन्तर्राष्ट्रिय कूटनीति भने चाहिँ यस्तो हो कि सानो कुराले ठुलो असर गर्छ।
हो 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 हो
त्यसकारण अब यो अन्तर्राष्ट्रिय सीमा विवाद विषय भने बहुत सेन्सिटिभ हुन्छ, यस्तो विषयमा चाहिँ हल्का टिप्पणी होइन, यो अध्ययन गरेर सीमाविदहरूसँग छलफल गरेर आएर बोल्नुपर्ने कुरा थियो।
हो हो हो
यसलाई हल्काको भरमा जवाफ दिनु नै यो बालेन शाहको लागि र देशको लागि पनि यो दुर्भाग्यपूर्ण र असहज अवस्था बन्यो।
हो, हजुर हजुर, समस्या भयो र स्वर बोल्नलाई?
अलिकति
हो, अब 2-3 मिनटमा सकाउँ अब।
कस्तो आवाज अलिकति बसे जस्तो भयो।
ओके, अब प्रधानमन्त्री बालेन शाहले जसरी बोल्नुभयो त्यसको भोलिपल्ट आज अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा जानुभएको छ होइन। यति बेला नयाँ दिल्ली पुगिसक्नुभयो भन्ने कुरा आइरहेको छ। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, त्यसै गरी भारतीय विदेश मन्त्री एस जयशङ्करहरूलाई भेट्ने कार्यक्रम छ। अब भाजपाको विदेश सचिवले उनलाई स्वागत गर्यो विजय चौथावालेले भन्ने कुराहरू आइरहेको छ। उनलाई यो हिसाबले हेर्दाखेरि त ठुलै सम्मान हो होइन, एउटा पार्टीको महासचिवले विदेश सचिवले एकदमले सम्मान दिने भन्ने कुरा। हुन त उनले नरेन्द्र मोदीलाई भेट्दैछन्, एस जयशङ्करलाई भेट्दैछन् भनेपछि यो भ्रमण भनेको उच्चस्तरीय भ्रमण हो भनेर होइन पहिले नै आकलन आँकडा अनुमान गर्न सकिन्छ। अब पूर्व सन्ध्यामा रवि लामिछानेको पूर्व सन्ध्यामा बालेन शाहले यसरी बोल्नु र रवि लामिछाने यसरी भारत भ्रमण गइराख्दाखेरि चाहिँ त्यहाँ कस्तो कुरा होला। फेरि रवि लामिछाने भारत भ्रमण जाँदै गर्दा सरकारका प्रवक्ता शशि पोखरेल भन्छन् फेरि रवि लामिछाने पार्टी सभापतिको भ्रमणसँग प्रधानमन्त्री बालेन शाहको भ्रमण अथवा यो सरकारको केही साइनो छैन भन्छन्। फेरि उनले बोल्ने के हो त? फेरि सरकार देशको हितको बारेमा त सरकारले कुरा गर्ने पनि देश र जनताको हितकै कुरा होला, पार्टी सभापतिले पनि देश र जनताकै हितमा राहत हुने कार्यक्रमहरू केही छ कि अथवा उनीहरूले केही हामीलाई दिन सक्ने केही छ कि त्यो त्यही कुराहरू बहस गर्ने होला अथवा कसरी हेर्नु भएको छ रवि लामिछानेको भारत भ्रमणलाई तपाईँले?
हेर्नुहोस्, यो त अब सस्मित पोखरेलले भने जस्ताले के कुरा बुझिन्छ भन्दा यो चाहिँ प्रधानमन्त्री अर्कै होइन, यो रासोपाको संसदीय दलको नेता अर्कै, दुई फ्याक भन्छौँ नि हामी, त्यस्तै छन् भन्ने कुरा उहाँले बुझाउनु खोज्या हो कि मैले बुझ्दिनँ।
हजुर, हो हो हो
किनभने हेर्नुहोस्, अहिले सत्तारूढ दलको 2/3 नजिक भएको सत्तारूढ दलको सभापति जसले चाहिँ प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई प्रस्ताव गरेको छ, उनैको पार्टीबाट बालेन शाह वरिष्ठ नेताको रूपमा संसदीय दलको नेता चुनिया छ।
हो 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 अनि हो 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 अनि प्रधानमन्त्री भएको छन्।
हो, अनि प्रधानमन्त्री र पार्टी चाहिँ फरक फरक कसरी हुन्छ?
हो
कि पार्टीको कुनै पनि निर्णयहरू अथवा पार्टीको निर्देशन मान्दिनँ भन्नु पर्यो प्रधानमन्त्रीले, होइन?
हो हो हो
कि चाहिँ पार्टी र प्रधानमन्त्री फरक हुनु भन्नु पर्यो?
हो हो
किनभने एउटै पार्टीको एउटै प्रधानमन्त्री, त्यो व्यक्ति फरक भए पनि भारतमा बीजेपीको पनि त्यस्तै छ।
हो हो
हेर्नुहोस्, पार्टीका अध्यक्ष
हो हो
चाहिँ छुट्टै हुन्छन्, प्रधानमन्त्री छुट्टै हुन्छ, तर उनीहरूको पार्टी अध्यक्षले गरेको सल्लाह प्रधानमन्त्रीले मान्छन्।
हो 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 हो
त्यसकारण अब भारतले अहिले रासोपाका सभापतिलाई प्राथमिकता दिएको छ, किनभने बालेन शाहसँग उनीहरूले अब सम्बन्ध सुध्रिने अथवा बालेन शाहको जुन नबोल्ने शैलीले, भेटघाट नगर्ने शैलीले उनीहरू आजित भएको बेला उनीहरूले सभापतिलाई भेटेर सम्बन्ध सुधार्न खोज्या होला, सभापतिले नि त्यही हिसाबमा यो भ्रमण गरे होला भन्ने चाहिँ म मान्छु।
हो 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 हो
भारतसँगको सम्बन्ध सुधार्न खोज्या होला होइन, अथवा भारतीय र नेपाली पक्षको जुन अब दल दलको पनि सम्बन्ध छ होइन, त्यो हिसाबमा अब यो सौहार्दपूर्ण वातावरणमा भारतले रासोपाका सभापतिलाई सत्कार गरिराखेको छ होइन।
हो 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 हजुर हो
त्यो छुट्टै व्यक्ति भए त उसले अरू दलका सभापतिलाई पनि बोलाउँथ्यो नि।
हो
त्यस कारण सत्तारूढ दलको सभापति भने ठुलो कुरा हो।
हो
भोलि प्रधानमन्त्री फेर्न सक्छ सत्तारूढ दलले चाह्यो भने होइन।
अनि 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 हो हो
त्यस कारण अब यो त्यसका मन्त्रीहरू अथवा बालेन शाहहरू पार्टीको निर्णयबाट बाहिर चल्छन् अथवा पार्टीको निर्देशन मान्दैनन्, सभामुखले बोलाउँदा आउँदैनन्, त्यो भने चाहिँ बालेन शाह असफल हुने बाटोमा अथवा यो सिस्टम फेलियर गर्ने बाटोमा जान्छन् भन्ने खतरा एउटा पैदा हुन्छ
हो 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 हो। अब रवि लामिछानेको भारत भ्रमण चाहिँ कतिको फलदायी होला, के होला? अब यो सीमाको विषयले त अब गन्जागोल हुने जस्तो देखिया छ। अब के होला, कुरा गर्ने विषय के होला? अब लिपुलेख लिम्पियाधुरा कालापानीको विषयमा त यिनले पक्कै कुरा गर्न नसक्लान्, अब के होला त कुरा?
होइन। तपाईँले अहिले यस्तो रवि लामिछानेलाई नै अब अप्ठ्यारो के पर्यो भने सीमा विवादको कुरा उठाउँ, हिजो मात्रै तपाईँको प्रधानमन्त्रीले भनेको कुरा के हो ल त्यो त्यसको पनि गरौँ यो पनि गरौँ भनिदिन्छ भारतले होइन।
हो हो अनि अनि अनि
अब नउठाउँ, हिजो सार्वजनिक मिडियाबाट सीमाको विवाद, ग्रेटर नेपालको नक्सा टाँसिया छ कार्यक्रम होइन त्यो सिधा कुरामा, अनि नेपालको भूगोल मिच्यामा ल्याउन सकेन प्रधानमन्त्री केपी शर्मा ओलीलाई गाली गरिरहेको छ त्यो बेला।
त्यत्रो चर्चा भइसक्यो। हो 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 हो
त्यसकारण अब अहिले यही कुराले, यही भ्रमणले केही सम्बन्ध सुधार्न सक्यो भने रवि लामिछानेको र रासोपाको लागि होइन, देशैको लागि पनि त्यो राम्रो कुरा हो।
हो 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 हो
भारतसँग सम्बन्ध सुधार्न सक्यो भने, भारतसँग सब थप सम्बन्ध चिडाएर जानु भने चाहिँ यहाँ हेर्नुहोस्, अब उत्पादकत्व वृद्धि गर्नु पर्यो, सबै चाहिँ एउटा सिस्टम चेन्ज चाहिँ हामीले कहाँबाट देख्छौँ भने अहिलेको बजेटबाटै देख्छौँ।
हो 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 हो।
बजेटबाट ठुल्ठुला के परियोजना आइछ र चेन्ज हुने भने त
होइन, बिजुली खपतलाई यो सरकारले निरुत्साहित गरे जस्तो देखियो। कसरी हेर्नुभयो? उनले त प्रधानमन्त्री र अर्थमन्त्रीले भन्नुभयो इन्डक्सन चुलो अथवा बिजुली गाडीहरू देशभर चलाउँदाखेरि त तिनीहरू पड्किन सक्छन् पो भन्ने कुरा गरे
होइन नि, यो बिजुली प्रोत्साहन के अरे खपतलाई त प्रोत्साहन गर्नुपर्छ, किनभने जलविद्युतको अपार सम्पदा भएको राष्ट्रका नागरिक हामी, सम्भावना भएको र त्यसको विकासको लागि हेर्नुहोस् हाइड्रो प्रोजेक्टहरू सरकारले नै चलाउने अथवा निजी क्षेत्रबाट चलाउँदा पनि पब्लिकले सेयर हालेका छन्, पैसा एकट्ठा भइरहेका छ होइन।
होइन, किन निरुत्साहित गर्दैछ? हो हो, सम्भावना भएको देश हो नि त यो। हो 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 हो
र जलविद्युत चाहिँ फेरि चाहिँ धेरै मेगावाट होइन उत्पादन गर्ने लक्ष्य लिने, अनि त्यो खपत हुने बाटो नगर्दा चाहिँ अनि यो बिजुली अनि कहाँ लगेर बेच्ने
हो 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 हो, खपत चाहिँ नगर तिमीलाई कर लाग्छ के भन्न खोज्यो भन्नाले अब यो त ट्रान्समिसन लाइनहरू स्तरोन्नति गर्नुपर्छ के भन्ने कर होइन, यहीबाट कर अरूबाट कति कर उठाछ फेरि अरूहरूले।
होइन। त्यो त हेर्नुहोस्
बजेटको आकार चाहिँ ठुलो बनायो फेरि, तर करको दायरा पनि फराकिलो बनायो।
अब बजेट आकार ठुलो हुँदा चाहिँ के भने कार्यान्वयन पक्ष चुनौती छ र कार्यान्वयन पक्षले नै समग्र देश विकासको गति कसरी जान्छ भन्ने निर्कल गर्छ।
हो हो हो
त्यस कारण अब बजेट जसरी आएको छ होइन, यसले सुधारका कुराहरू सबै क्षेत्रलाई निरुत्साहित पार्ने खालको छैन होइन, तथापि ठुलो ऊर्जा आउने खालको बजेट चाहिँ भएन।
हो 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 हो, बिजुली खपतलाई त प्रोत्साहन गर्नु पर्ने, त्यसमा निरुत्साह यो चाहिँ गलतै भयो होइन?
भनौँ मतलब एकदम उत्साह गर्नु पर्यो, उत्साह र लहर आउने खालको बजेट चाहिँ नेपाली जनताले खोजेका थिए।
हो हो
रासोपाले आफ्ना 100 बुँदे जुन सुधारका कार्यक्रम
होइन, सुकुम्बासीहरूको जसरी अहिले घरबास तोडियो त्यसको विषयमा, पुनर्वासको विषयमा त एउटा शब्द पनि बोलिएन होइन। छ भने अब देशभरमा कतै पनि एक टुक्रा जमिन छैन, एक धुर पनि जग्गा छैन भने तिनीहरूलाई दिन्छन्, अरू जेसुकै होस् भने जस्तो कुरा भयो होइन।
अनि बालेन शाहलाई थाहा रहन्छ,
कहिलेसम्म फेरि त्यसको अब होइन त्यो व्यवस्था गर्ने त्यो पनि टुङ्गियो।
सुकुम्बासी भनेकै त्यही नभएर त हुने हो नि, त्यो बालेन शाहलाई थाहा छ हुनु पर्यो।
हो
अर्को कुरा के छ भन्दा हामीले अगाडि पनि मैले चाहिँ भन्थेँ,
उनले त भने 35 वर्षसम्म समस्या नभएको कुरा अहिले 35 मिनट खोज्नु हुँदैन भन्ने कुरा।
अनि ठिक छ, त्यसको लागि केही समय लिए पनि एउटा न्यूनतम आधारभूत व्यवस्था त गर्नु पर्यो होइन।
हो हो हो
अनि सरकार चाहिँ हचुवाको तालमा अब सुकुम्बासी बस्ती हटाएर तिनलाई व्यवस्थापन नगरी अगाडि बढ्ने हो भने त फेरि सरकारको विरोध सुरु हुनसक्छ।
हो
त्यसकारण उचित व्यवस्थापनतर्फ कुनै पनि कुरा उठाउनुभन्दा पनि त्यसलाई सेटल कसरी गर्छ सरकारले पनि जनताले हेरिराखेका हुन्छन्।
हो हो
हामीले पनि कुनै विषय उठाइदिएर हुँदैन नि, त्यसको समाधान दिनु चाहिँ सही अर्थमा सफलता हुनु हो।
हो हो
त्यसकारण अब सरकारले हरेक जनताका समस्याहरूको समाधान दिनुपर्छ। जलविद्युत ठुलो परियोजनाहरू बनाउने, हामी जलविद्युतमा ठुलो वाटहरू उत्पादन गर्ने भन्ने, अनि त्यसको खपत हुने बाटोहरू चाहिँ बन्द गर्ने अथवा जनतालाई चाहिँ मार पार्ने भने फेरि त्यसले चाहिँ अब जनताले झन् वैकल्पिक इन्धन खोज्न सक्छ
हो। अनि भने चाहिँ अब बिजुली धेरै खपत गर्दा त कर लाग्दो रहेछ भनेर अब हामी फेरि मट्टीतेल खोज्दै अनि त्यो टुकीबत्ती बाल्ने हो त सर अब गाउँतिर।
होइन। त्यो अब त्यो अवस्थामा जानु नि हुन्न र हामी अपार जलस्रोतको सम्भावना भएको देश हो होइन।
हो
त्यसकारण जलविद्युतबाटै र अझ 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 विशेष गरी हेर्नुहोस् विद्युतीय गाडीहरूलाई नै प्राथमिकता दिएर जाने हो भने दीर्घकालीन रूपमा भोलि भारतीय पक्षसँग पनि हामी झुक्न पर्दैन, किनभने उसले नाकाबन्दी लाउन नसक्ने अवस्थामा हामी रहनुपर्छ।
हो हो
त्यस्तो भिजन बनाएर अगाडि जानुपर्छ र सरकारको अब नीति चाहिँ बजेटमा आउनुभन्दा पनि एउटा कार्यान्वयन नीति चाहिँ विद्युत आयातलाई अथवा के अरे विद्युत उत्पादनलाई खपतलाई प्रोत्साहन दिएर होइन, त्यो तपाईँको चाहिँ इन्धन आयात होइन, जस्तो ग्यास होइन, अनि डिजेल पेट्रोल पेट्रोलियम पदार्थको चाहिँ त्यसलाई निरुत्साहित गर्ने नीति हुनुपर्छ।
हो उत्पादनलाई चाहिँ बढावा दिने र खपतलाई पनि प्रोत्साहन गर्ने नीति ल्याउनु पर्यो होइन। हो हो, पेट्रोलियम पदार्थहरू हो, त्यसको चाहिँ अब देशको झन्डै 10 देखि 15% 13% जति त अब भारतसँग इन्धन किन्नमै कुल बजेटको त्यत्रो त खर्च हुँदो रहेछ। भनेपछि यो सरकारले के 50 हुँदै सबै बजेट जति इन्धन किन्नलाई नै अब त्यो खर्च होस् भन्ने चाह हो कि के हो यो?
अनि त्यही त त्यो पेट्रोलियम पदार्थलाई निरुत्साहित गर्दै होइन, ग्यासलाई प्रतिस्थापन गर्दै जलविद्युतबाटै एउटा ठुलो प्रचुर सम्भावना भएको देश भएर जलविद्युतलाई चाहिँ बरु जुनसुकै त्यो सुविधा दिएर अथवा जनतालाई पनि त्यो उपभोग गर्नलाई प्रोत्साहन गर्ने गरी सरकार अगाडि बढ्नुपर्छ। त्यो नै एउटा दीर्घकालीन रूपमा चाहिँ राष्ट्रहितको लागि हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
हो। अरू बजेट विषयमा केही भन्नु चाहिँ यहाँको अब यो?
होइन, बजेट त हेर्नुहोस् अहिलेको के छ भन्दा वितरणमुखी बजेट छ, ठुला परियोजना यसले गर्ने लक्ष्य लिएको छैन होइन।
हो हो
अब बजेट चाहिँ सन्तुलित छ, तर बजेट नराम्रो चाहिँ म भन्दिनँ।
हो हो, अलि महत्त्वाकाङ्क्षी पनि छ,
समग्र महत्त्वाकाङ्क्षी तर कार्यान्वयन पक्ष चाहिँ यसको द्रुत
हो, जटिल चुनौतीपूर्ण छ होइन?
गतिमा अगाडि बढ्नुपर्छ। सरकारले यसलाई चाँडै कार्यान्वयन गरेर बजेट खर्च गरेर देश विकास गर्ने लक्ष्य लिएर अगाडि बढ्नुपर्छ।
हो। कर्मचारीहरूको तलब पनि बढ्यो, सरकारी कर्मचारीहरूको 21%, यसलाई चाहिँ कसरी हेर्नुभयो?
होइन, हेर्नुहोस्, अब स्वाभाविक रूपमा कर्मचारीहरूको तलब बढ्दा महँगी बढ्छ।
हो।
त्यस कारण अब महँगी नियन्त्रणतर्फ चाहिँ सरकारले एउटा प्रभावकारी परियोजनाहरू अथवा निरीक्षण गर्ने एउटा त्यो संयन्त्र बनाउनु पर्छ होइन।
हो हो हो।
अब कर्मचारीलाई त उनीहरूलाई अब वार्षिक बजेटमा तलब बढ्नुले उनीहरू भ्रष्टाचारतर्फ उद्धत नहोलान् होइन, एउटा सहज जीवनयापन गर्न सजिलो होला भन्ने देखिन्छ। तर गरिब जनतालाई चाहिँ महँगीको मार पर्न सक्छ, त्योतर्फ सरकार सजग भएर निरीक्षण अनुगमन गर्ने योजनाहरू ल्याउनुपर्छ।
अब अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 लागि भनेर सभा 21 खर्ब 24 अर्ब 34 करोडको बजेट ल्याउनु भयो। त्यो मध्ये 14 खर्ब रुपियाँ चाहिँ अब भनौँ न यो राजस्व सङ्कलन भन्नुभएको छ। यो गएको आर्थिक वर्षमा पनि झन्डै 18 खर्बको बजेटमा 10 खर्ब जति अब राजस्व सङ्कलन लक्ष्य ल्याएको थियो, तीमध्ये 7-8 खर्ब पनि सङ्कलन भएन भन्ने कुरा आइरहेको छ। हाम्रो भनेको खालि 60-70% मात्रै राजस्व सङ्कलन भएको छ, अनि 14 खर्ब राजस्व सङ्कलन होला त लक्ष्य भेट्ला त यो सरकारले यो वर्ष?
अब हेर्नुहोस्, राजस्व सङ्कलन गर्नलाई चाहिँ करलाई चाहिँ सहजीकरण गरेर होइन, अब जनताले कर बुझाउन उत्साहित हुने वातावरण सरकारले बनाउनुपर्छ।
हो हो हो
त्यसको लागि शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा होइन, तपाईँको अहिले भने जस्तो जलविद्युत क्षेत्रमा सबैमा जनतालाई चाहिँ सहजीकरण गरेर होइन, जनताले चाहिँ स्वेच्छाले कर तिर्ने वातावरण बनायो भने सरकार चाहिँ अब राजस्व उठाउने कुराको लक्ष्यमा असफल हुन्छ भन्ने देखिन्छ।
हो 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 हो
किनभने जबरजस्ती कर उठाउन सरकारले सक्दैन र हाम्रो चाहिँ एउटा परिपाटी के छ भने सकेसम्म कर नतिर्ने होइन, सरकारले चाहिँ अब करको लागि चाहिँ जसरी जनतालाई आह्वान गर्छ, जनता चाहिँ प्रक्रियामा गएन भने सहज रूपमा कर नतिर्ने सोचाइ छ।
हो हो हो
विदेशहरूको जस्तो जनता चट्टै करको दायरामा जाने अवस्था छैन।
हो
त्यसकारण अब यो सरकारले चाहिँ अब कर उठाउने जुन राजस्वको लक्ष्य राखेको छ त्यो चाहिँ मिट नहुने खतरा चाहिँ अहिले पनि छ।
हो। हजुर, हस्, यो महत्त्वपूर्ण संवादको लागि अधिवक्ताज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार व्यक्त।